मलाई समग्र देशबाट हेर्नुहुने सम्पूर्ण हिन्दू सनातनी भक्तजनहरूमा आज पश्चिमको दियो पशुपति कोटी होममा आएर जल्यो र यो हिन्दू सनातन हाम्रो सधैँ विश्वभरि फैलिरहनेछ। हामी सम्पूर्ण मानवतावादी भाव लिएर हिन्दुत्वका लागि, सनातनका लागि एकबद्ध रहनेछौँ भन्ने उद्घोष गर्दछौँ। र सम्पूर्ण विद्याश्रम, विद्यापीठ, संस्कृत विद्यालय, विश्वविद्यालय लगायतका विभिन्न ठाउँमा नेपाल सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, देशभरि सनातन धर्म जगाउनु छ भने, हिन्दू संस्कारलाई बचाउनु छ भने र सभ्य नागरिक, शिष्टाचार नागरिक बालबालिकाहरूलाई बनाउनु छ भने संस्कृत अभियानमा जुट्नु जरुरी छ, लाग्न जरुरी छ। सबैले आफ्नो ठाउँबाट कम्मर कसेर उठ्नु जरुरी छ। एक एक शब्द होइन, एक एक शब्द होइन, लाखौँ शब्दले, लाखौँ शब्दले पूर्व पश्चिम र उत्तर दक्षिण सबै त्यस धर्मको दियो जलाउनु जरुरी छ। म आजैदेखि सङ्कल्प गर्छु, गुरुहरूसँग अझ बस्ने र अझ विद्वता प्राप्त गर्ने। मैले धेरै कुरा सिकेकै छैन, मैले अगाडि नै क्षमा मागिसकेँ, मैले वन्दना गरिसकेँ। किनभने मान्छे स्वर्ग देख्नका लागि स्वर्गलोक कहाँ हो भनेर भन्नुहुन्छ। त्यसैले मेरा लागि आज यो ऐतिहासिक कोठी होम स्वर्गमय बनेको छ। मैले स्वर्ग यहाँ अनुभूति गरेको छु। गुरुदेवहरूको चरणमा मैले आफ्नो शिरलाई अर्पण गरेको छु। अझ गुरुदेवहरूसँग मैले यस धर्मका लागि गर्नुपर्ने ठाउँमा आफूलाई अहोरात्र रूपले खटाउनेछु र खटिरहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको यस मेरो छोटो सान्दर्भिक भनाइलाई यही बिट मार्न चाहन्छु। जय श्री राम, जय श्री राम, श्री राधे गोविन्दा।
जय श्री राम।
विशेष सम्मान छ अत्यन्त आदरणीय, परम पूजनीय, परम वन्दनीय। साँच्चीकै ज्ञान हर कोहीले ग्रहण गरिसके पश्चात त्यसबाट निपुणता प्राप्ति गर्दैन, अर्थात् निपुण हुँदैन। ज्ञान यस्तो चिज हो, जति ग्रहण गर्यो उति गरौँ गरौँ लाग्ने र जति बाँड्यो उति बढेर जाने। तसर्थ गुरुदेवले भन्नुभएको छ, यति धेरै उपस्थितिका बीचमा बोल्ने बानी पनि छैन र पनि पशुपतिनाथमा आएर आफ्ना सुन्दर बाणीहरूका साथमा भक्तहरूसँग सन्मुख रहेर भाव नै अन्तरङ्ग गर्न पाइयो। तसर्थ कोटी होम ज्ञान महायज्ञलाई विशेष सम्मान र पूज्य महाराजश्रीलाई र सम्पूर्ण गुरुवर्गहरूको चरणमा साष्टाङ्ग दण्डवत प्रणतिका साथमा यो अभियान सनातन धर्म जगरणाको अभियानमा निरन्तर लागिरहने प्रणका साथमा आफ्ना वक्तव्य यही टुङ्ग्याउनु भएको छ। श्रद्धेय आचार्य कृष्ण दमाईज्यूलाई जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। आदरणीय गुरुदेवलाई हृदयबाट हार्दिक नमनका साथमा यति बेला भने हामी।